नमस्कार, म बालकृष्ण शर्मा, वार रुममा यहाँलाई स्वागत छ। नेकपा माओवादी केन्द्र सत्ताबाट बाहिरिएपछि पार्टी सुदृढीकरण भन्दै विभिन्न अभियान चलाइरहेको छ। अझ पार्टीभित्र उपमहासचिव जनार्दन शर्माले प्रचण्डमाथि नै उठ्ने गरी प्रश्न उठाएपछि यति बेला माओवादीभित्र विवाद छ, तर नेताहरू केही पनि भएको छैन भनिरहेका छन्। आन्तरिक रूपमा जनार्दन शर्मालाई केही पेल्ने गरी त्यहाँबाट केही सर्कुलर जारी भयो भन्ने कुरा पनि आइरहेको छ। त्यो सँगसँगै राष्ट्रिय राजनीतिमा यति बेला भ्रष्टाचारी जोगाउन हदम्याद राख्नुपर्छ भन्ने प्रस्ताव पनि अगाडि बढिरहेको भनेर आलोचना भइरहेको छ। यिनै सेरोफेरोमा रहेर आजको वार रुममा हामीले बहस गर्न निम्त्याएका छौँ नेकपा माओवादी केन्द्रका सचिव गणेश शाहलाई। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद बालकृष्णजी।
सरकारबाट जानुभयो, पार्टी सुदृढीकरण गर्छु भनेर छलफल त चलाउनु भयो, तर नेताहरू भन्छन् पार्टीभित्र केही विवाद छैन भन्छन्, फेरि होइन विवाद मिलिगयो पनि भन्छन्। खास के भइरहेछ माओवादीमा?
होइन, माओवादी पार्टी पहिले त तपाईँले भने जस्तै एउटा सत्ताबाट बाहिर गरेको यो अहिलेको घटना भयो एक महिना अगाडिको, तर 17-18 वर्ष अगाडि घटना हेर्नुहुन्छ भने माओवादी चाहिँ सशस्त्र द्वन्द्वबाट चाहिँ शान्ति प्रक्रिया मार्फत अब अहिले जुन हाम्रो नेपालको संविधान, जसलाई कि हामी गणतान्त्रिक सङ्घीय लोकतन्त्रको नेपालको संविधान भन्छौँ, त्यो संविधान अन्तर्गत चुनावमा चाहिँ भाग लिइराखेको पार्टी हो। त्यसैले यो पार्टीभित्र अब के छ भने पहिलेको जुन जनयुद्धको पाराको जुन कमान्ड सिस्टममा चल्ने कि अब विश्वमा आएको परिवर्तन, त्यो भनेको खास गरी सूचना प्रविधि क्षेत्रमा आएको ठुलो परिवर्तन। किनभने तपाईँहरूको अब अहिले मिडिया भनौँ न, हिजो त सरकारले फेरि टिकटक पनि खोल्ने भनिदियो होइन, किनभने तपाईँले कुनै पनि सरकारको सबभन्दा बढी आलोचना हुने सजिलो गरी मान्छेले हेर्ने टिकटक हो नेपालीहरूले, होइन?
हामीलाई गाह्रो बनायो भन्दै थिए आफै, हामीलाई गाह्रो बनायो भन्दै थिए आफै हिजो।
हजुर, अब हो नि। त्यो सन्दर्भमा अहिले पार्टीको चाहिँ अब सरकारबाट हटिसकेपछि अब पार्टीको चाहिँ लामै बैठकहरू भइरहेछ। पहिले चाहिँ पदाधिकारी बैठक हामी कार्यालय भन्छौँ, त्यो बैठकमा तपाईँहरूले सुन्नुभयो होला कि त्यो बैठकमा चाहिँ हामीलाई कुनै समयको पाबन्दी थिएन। तपाईँले 1 घन्टा बोल्नुहोस्, 20 मिनट बोल्नुहोस्, 10 मिनट बोल्नुहोस्, 2 घन्टासम्म। अब जस्तै भनौँ न, अब हाम्रो जनार्दनजी करिब 2 घन्टा बोल्नुभयो, लीलामुनि 2 घन्टा बोल्नुभयो, अब 1 घन्टा त करिब करिब धेरैले बोल्यो होला, म बाहेक। म चाहिँ धेरै
तपाईँ चाहिँ धेरै बोल्नु भएन।
बोल्नु चाहिँ अब कहिलेकाहीँ म भन्छु क्या, मैले त्यो पब्लिकली पनि भने हो, अब सुन्नेको अगाडि पो बोल्ने त, जहाँ सुन्ने कम हुन्छ त्यहाँ बोलेर धेरै फाइदा छैन भन्छ क्या। त्यसैले मैले पार्टी नेतृत्वलाई त्यहाँ खास गरेर हामी भन्छौँ मुख्य नेतृत्व, अहिले शब्दहरू पनि चयन छ क्या, एउटा चाहिँ मूल नेतृत्व भन्छ,
हिजो सर्वोच्च कमान्डर भन्नुहुन्थ्यो,
हिजो सर्वोच्च कमान्डर होइन, अहिले मूल नेतृत्व भन्दाखेरि प्रचण्डजी लगायत उपाध्यक्षहरू भए, महासचिवहरू भए, जुन यिनीहरूलाई चाहिँ अहिले मूल नेतृत्व भन्ने पनि शब्दहरू चाहिँ अहिले कोइन हुँदैछ क्या। अब उहाँहरूले चाहिँ एउटा त सुन्ने पनि कम हो, तर यसपालि उहाँहरूले धेरै सुन्नुभयो, धेरै सुन्नुभयो।
धेरै सुन्नुभयो।
त्यसपछि स्थायी समिति बोलायो, त्यो सुन्नुभयो। हिजो मात्र चाहिँ काठमाडौँमा चाहिँ यो बागमती अञ्चलको चाहिँ केन्द्रीय समितिको सदस्यहरूको बैठकमा पनि 85 जनाले बोल्नुभयो। भनेपछि अहिले हाम्रो पार्टीका मूल नेतृत्व, किनभने त्यसमा के छ भने कि यो प्रदेशहरूको बैठकमा उपमहासचिव भन्दा माथिको पदाधिकारीहरू चाहिँ सकभर उपस्थित भइदिनु पर्ने भन्ने छ है। त्यो मानेमा के छ भने अहिले पार्टी मूल नेतृत्व चाहिँ जहाँ हामी भन्छौँ नि टप लिडरसिप, लिडरसिपमा त हामी पनि छौँ, तर अलि भन्छ नि टप लिडरसिप या मूल नेतृत्व अहिले चाहिँ शून्य मानसिकतामा हुनुहुन्छ। तपाईँहरूले उठाए जस्तै अब पार्टीभित्र धेरै ठुलो मतभेदको कुरोहरू हो छ भने त्यो चाहिँ मैले चाहिँ लाग्दैन, किनभने सबैजनाले धेरै कुरो बोलिसकेपछि अन्तमा के भन्छ भने हामी अहिलेको अवस्थामा चाहिँ अन्तरसङ्घर्षमा धेरै नजाने, अहिले वर्ग सङ्घर्षतिर जानुपर्छ। र अहिले यही प्रचण्डजीकै नेतृत्वलाई चाहिँ त्यो एउटा नयाँ शब्द चाहिँ पुरानै हो, तर कम्युनिस्ट पार्टीभित्र यो नयाँ शब्द जस्तो मलाई लाग्छ। अब चाहिँ नेतृत्व चाहिँ रूपान्तरण हुनु पर्यो भन्ने चाहिँ भन्ने छ।
त्यो बारम्बार आइरहेको शब्द हो नि त फेरि।
होइन, यो बारम्बार आए पनि अहिले चाहिँ अलि बढी नै हुन्छ नि। कुनै कुनै शब्द कतिचोटि ऊ मान्छेले बोल्दाखेरि भन्छ नि, भने पार्टी रूपान्तरण हुनु पर्यो, नेतृत्व रूपान्तरण हुनु पर्यो, कार्यकर्ता रूपान्तरण हुनु पर्यो, हामी रूपान्तरण हुनु पर्यो भनेर छ। त्यो भनेको अब के होला भने चाहिँ अब मैले चाहिँ अब यो त्यसको चाहिँ खाका चाहिँ आइसकेको छैन, तर मैले बुझेको के हो भने कि अब यो पार्टी चाहिँ मा धेरै पहिलेदेखि एउटा के आवाज उठिरहेछ भने पार्टी चाहिँ यो भन्छ विधि पद्धति भन्छौँ नि हामी, सिस्टममा भन्छ नि कम चल्ने। र अर्को के हो भने यो पार्टीको लागि विधान बनाउनुको औचित्य छ कि छैन, किनभने लागु हुन्छ कि हुँदैन।
लागु हुन्छ कि हुन्न?
त्यसैले एउटा ठुलो आवाज के उठिरहेछ पार्टीलाई चाहिँ, अब कोही भन्छ कमिटी प्रणाली अन्तर्गत, कोही भन्छ विधि पद्धति अन्तर्गत। अब हामीहरूले के भन्छ कमसेकम पार्टीलाई चाहिँ अब चाहिँ यो लोकतान्त्रिक व्यवस्थामा हामी भइसकेपछि अब चाहिँ पार्टीलाई चाहिँ पार्टीको पनि लोकतान्त्रिकरण गर्नु पर्यो। र पार्टीको लोकतान्त्रिकरण भनेको के भने पहिले त पार्टीलाई चाहिँ विधान अनुरूप चलाउनु पर्यो। दोस्रो के छ भने अब नेतृत्वको छनौटको बारेमा पनि त्यो योभन्दा अगाडि पनि हाम्रो पार्टीमा अधिवेशन हुँदाखेरि चाहिँ त्यो आवाज उठेको हो। खास गरी जनार्दनजी नै अब हुन्छ नि कसले नेतृत्व गर्ने हुन्छ नि, हरेक चिजको भोइसको झिनो सानो जे रूपमा भए पनि कि अब चाहिँ पार्टीभित्र चाहिँ नेतृत्व चाहिँ लोकतान्त्रिक प्रणालीबाट चाहिँ छनौट गर्नु पर्यो। जस्तै केन्द्रीय समितिको सदस्यहरूभित्र पनि चुनाव हुनु पर्यो, को कोले उठ्ने, कसले कति मत पाउँछ, कसले बढी मत पाउँछ भनेको पार्टीभित्र त्यसको पपुलारिटी कस्तो छ भने पनि एउटा त्यसको भनौँ न त्यो मार्किङ हुन्छ हो कि के छ।
पदाधिकारीमा पनि चुनाव हुनु पर्यो। अब त्योभन्दा अगाडि तपाईँले आफै भन्नुभयो 2 घन्टासम्म उपमहासचिव जनार्दन शर्माले बोल्नुभयो, तर नेताहरू के भनिरहेका छन् भने होइन पार्टीभित्र कुरो मिल्यो भन्छन्, अनि फेरि के भन्छन् होइन पार्टीभित्र केही छैन, टेन्सन हामीलाई होइन, टेन्सन तपाईँहरूलाई हो, मिडियालाई हो भन्छन्।
हजुर हजुर हो हो मिडियालाई हो।
तर यदि विवाद थिएन भने कसरी मिल्यो? तर जनताले बुझ्ने भाषामा भनिदिनुहोस् त, जनार्दनले उठाएको कुरा चाहिँ के हो?
होइन, यो विवाद होइन, जनार्दनजीले उठाएको कुरो जमाजमी कुरो के हो भने पार्टीको चाहिँ लोकतान्त्रिकरण, यदि राजनीतिक भाषामा पनि त्यसलाई लोकतान्त्रिकरण भनौँ। अब अर्को भन्नुहुन्छ भने नेतृत्वको छनौटहरू छ नि हुनु पर्यो र केही उहाँको इन्डिभिजुअल कुरोहरू थियो सानोतिनो, अब त्यसको स्पष्टीकरण चाहिँ अध्यक्षजीले दिनुभयो। कहिले तपाईँको र मेरो बिचमा हुन्छ कुरो अलि, अब त्यो कुरो चाहिँ जसै हाम्रो लागि धेरै मतलबको कुरो छैन, अब कुनै व्यवहारको कुनै त्यो हो कि, र त्यो स्पष्टीकरण दिनुभयो। र के भयो भने आवश्यकता पऱ्यो चित्त नबुझ्यो भने पार्टीले कुनै आयोग या कमिसन बनाएर पनि यो कुरोमा जान्छु। तर पार्टीभित्र चाहिँ चाहे प्रचण्ड चाहे जनार्दनजीको कुनै पनि हुन्छ नि सैद्धान्तिक, तपाईँले पार्टीभित्रको अन्तर्विरोधलाई जब यो सैद्धान्तिक हुन्छ नि तब त्यसलाई तीव्र अन्तर्विरोधको रूपमा हामी भन्छौँ। कहिलेकाहीँ के हो भने यसलाई अब पार्टीभित्र चाहिँ साना साना जुन हाम्रो कार्यशैली भन्छ नि, कार्यशैलीमा चाहिँ परिवर्तन, जस्तै मैले नै धेरैचोटि उठाइरहेको पहिलेदेखि पनि यो पार्टीभित्र चाहिँ म चाहिँ मिटिङमा पनि सार्वजनिक रूपमा पनि भन्ने गरेको छु कि अब एउटा सानो वडा अध्यक्षको पनि केही समस्या हो भने प्रचण्डजी कहाँ भेट्न जाने भनेपछि हाम्रो पार्टीको वरिष्ठ उपाध्यक्षहरूको काम के हो त?
कार्यशैलीमा
उहाँहरूको चाहिँ भनौँ न जस्तै उहाँहरूको यो क्षेत्र फलानाले हेर्ने भनेपछि यो तोकौँ, यदि होइन जस्तै पार्टीको प्रदेश इन्चार्ज छ, जस्तै पार्टीभित्र सङ्घीयता कार्य कसरी कार्यान्वयन गर्ने, तपाईँले उहाँ पार्टीमा चाहिँ प्रदेश इन्चार्ज पनि तोक्या छ, प्रदेशमा चुनाव भएर पनि प्रदेशहरूमा चुनाव भयो भने त हाम्रो पार्टीभित्र पनि त्यहाँ पार्टी अध्यक्ष छ, तर मन्त्री कसलाई बनायो भने माथिबाट त्यो गरिदिन्छ।
महासचिवको काम के हो त? प्रदेशको काम के भयो?
तपाईँलाई थाहा छ कि अहिले सुदूरपश्चिममा एक कुरो लिएर चाहिँ अलिकता पार्टीभित्र पनि भइरहेछ। भनेपछि पार्टीको लोकतान्त्रिकरण गर्ने, पार्टीभित्र सङ्घीयता लागू गर्ने र पार्टीभित्र समानुपातिक पनि प्रतिनिधित्व गराउने बारे यो सबै विषयवस्तु चाहिँ आज होइन, यो 1.5-2 वर्षदेखि उठिरहेको विषय हो। किनभने जनार्दन सङ्गठन विभागको प्रमुख, त्यो विभागमा म पनि सदस्य हो। त्यसैले हामी पटक पटक यो आवाज उठाएको छौँ, पार्टीको चाहिँ आन्तरिक लोकतान्त्रिकरण गर्नु पर्यो, पार्टीको डिसिजन मेकिङ, पार्टीभित्र गर्ने निर्णयहरूलाई एउटा विधिसम्मत पद्धतिसम्मत एउटा इकाइगत बैठकहरूबाट गर्नु पर्यो। केही निर्णयहरू सर्वोच्च नेता या सुप्रिम कमान्डरले गर्ने हो, तर सानातिना कुराको लागि पनि मान्छे अध्यक्षजी कहाँ जाने, एक त उहाँको समय पनि बर्बाद हुने, अनि अरू अरू नेताहरू चाहिँ को भन्नुहुन्छ भने मैले चाहिँ कहिलेकाहीँ भन्ने गरेको छु उहाँहरूलाई कि नदेख्ने किसिमले तपाईँहरूको अवमूल्यन पनि हो। किनभने म यदि कुनै पदमा इन्चार्ज हो या म वरिष्ठ उपाध्यक्ष हो भने मेरो कार्यक्षेत्रमा मैले लाई विदाउट कन्सर्न या जरुरी नभइकन सिधै चाहिँ बाइपास गरेर जानु चाहिँ अध्यक्ष कहाँ जानु चाहिँ ठिक होइन। र अन्तिम समयमा एउटा के पनि आवाज उठिरहेछ भने अब यो बाहिर धेरै आइसकेको हो कि अब उहाँ 35-37 वर्ष चाहिँ पार्टी नेतृत्व सम्हाल्नुभयो, नेपालमा ढोले ठुलो राजनीतिक परिवर्तनहरू पनि गर्नुभयो र कहिलेकाहीँ के देखिन्छ लामो समय भइसकेपछि त्यो व्यक्तिको चाहिँ यो हुन्छ नि हामीले डेलिभरी भन्छौँ नि, त्यो क्षमतामा पनि ह्रास आउँछ। त्यसैले के हुन्छ नि केही समयपछि मान्छे चाहिँ सम्मानित नेता भन्ने चलन छ, सन्त नेता छ होइन, अनि अरू अरू अब धेरै किसिमको हो कि। अब हामी गणेश मानजीलाई भनौँ न उही बेला सर्वमान्य नेता भन्यो, अब झलनाथजीलाई सम्मानित नेता भन्यो।
पदावलीहरू।
त्यसैले कुनै किसिमको यस्तो चाहिँ जस्तै वैचारिक र यो सांस्कृतिक अलिकता त्यो कुरोमा चाहिँ जस्तो गार्जियन जस्तो उहाँलाई बस्ने
सिधा कुरा भन्दा तपाईँले अब नेतृत्व छोड्नुहोस्, हामी चाहिँ नेतृत्व गर्छौँ।
होइन होइन, त्यो नेतृत्वको के छ भने नेतृत्वलाई धेरै ठुलो जिम्मेवारी हुन्छ। त्योमध्ये केही जिम्मेवारी तपाईँले चाहिँ जो जो चुनावबाट आओस् त हाम्रो विधानमै चाहिँ केही कुरोहरू जिम्मेवारी, जस्तै हामीले वरिष्ठ उपाध्यक्ष राखेका छौँ भने वरिष्ठ उपाध्यक्षको काम के? त्यो एउटा सामान्य गणेशा र वरिष्ठ उपाध्यक्षलाई त्यही कामको लागि त्यही सामान्य र मिटिङमा बस्ने, कहिलेकाहीँ बोलाएर अध्यक्षले या प्रधानमन्त्री हुँदाखेरि सल्लाह गर्ने मात्र हो कि उहाँहरूको जिम्मेवारी तोक्नु पर्यो। विधानमा उनीहरूको जिम्मेवारी छ, त्यो अनुसारको त्यो चिज लागू गर्नु पर्यो। त्यसपछि सङ्घीयताको कुरो छ, सङ्घीयतामा अब इन्चार्जले के गर्ने, अहिले कति प्रदेशहरूमा इन्चार्ज र त्यहाँको जुन पदाधिकारी छ नि हाम्रो निर्वाचित, त्यो बिचमा चाहिँ कहीँ न कहीँ चाहिँ नदेख्ने किसिमको चाहिँ टसल। यो मैले कहाँबाट जोडेको भने तपाईँले जुन भन्यो नि सरकारबाट बाहिर भएर होइन कि माओवादी पार्टी जनयुद्धमा आयो, त्यो बेला केन्द्रीकरण बढी थियो। अब पार्टीभित्र चाहिँ लोकतान्त्रिकरण गर्नु पर्यो, जसलाई कि हामीले हाम्रो कम्युनिस्ट पार्टीको भाषामा चाहिँ जनवादी केन्द्रीयताको अभ्यास भन्छौँ। अब कुन बेला केन्द्रीयता बढी चाहियो त्यो, कुन बेला जनवाद बढी चाहियो भने अहिले उठेको मूल रूपमा कुरा के हो भने पार्टीभित्र चाहिँ जनवादको चाहिँ बढीभन्दा बढी चाहिँ प्र्याक्टिस गर्नुपर्ने मात्र हो त्यो कुरो उठेको हो।
त्यो प्र्याक्टिस भएन।
त्यो प्र्याक्टिस भएन। जसै उहाँ जनार्दनजीले उठाएको ल यहाँ पार्टीभित्र कुनै पदमा जसै भनौँ न, हामी यहाँ तपाईँले हेर्नुभयो महाधिवेशनले अध्यक्षलाई चाहिँ सर्वसम्मत गर्यो, त्यसपछि त्यो बेलाको जो जो केन्द्रीय समिति हो त्यसलाई गरे, त्यसपछि कसरी केन्द्रीय समितिमा हेर्नु हामीलाई थाहा हुन्छ। त्यसपछि हाम्रो के भन्छ उपाध्यक्षहरू पनि मिटिङमा हामी बसेका हुन्छौँ, हाम्रो चाहिँ सर्कुलरबाट चाहिँ फलाना उपाध्यक्ष मिडियाबाट हामी थाहा पाउँछौँ।
कसरी भए?
भने के हो भने उपाध्यक्ष यदि हुने हो भने जो जो इच्छुक छ आफूलाई क्षमता देखाउने त्यो कुन पद्धतिबाट जस को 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 त्यसको भोटर हो, त्यसमा कोही उठ्ला कोही च्यालेन्ज गर्ला, त्यो भित्र चाहिँ कसैको होला हो कि।
कोही सर्वसम्मत होला।
तर के भने अबको समयमा चाहिँ हिजोको जस्तो भनौँ न जुन पार्टी सञ्चालनको विधिमा चाहिँ त्यसलाई अब टिका लाउने अब शब्द चाहिँ अलि नेगेटिभ देखे पनि नेतृत्वले अब अलिकता सरसल्लाह गरेर गरौँ भनेर।
टीका लाउने प्रथा भनौँ न एकछिन।
र अर्को एउटा ठुलो प्रश्न उठिरहेको के छ भने तपाईँले बिचमा माओवादी पार्टीमा चाहिँ चुनावभन्दा अगाडि झन्डै झन्डै 40-42वटा पार्टीहरू त्यसमा चाहिँ सानातिना पार्टीहरू ग्रुपहरू समूहहरू समावेश भए र तिनीहरूले पनि उचित स्थान र सम्मान चाहिँ पाएन।
पाएन।
त्यो नदेख्ने किसिमले कोही चाहिँ अब निष्क्रिय छन्, भनेपछि अब माओवादी पार्टी हिजोको जनयुद्धमा लड्नेहरूको मात्र पार्टी रहने कि अब माओवादी चाहिँ अरू पनि वामपन्थीहरूलाई साथ लिएर अगाडि बढ्ने पनि यो पनि एउटा राजनीतिक मुद्दाको विषय हो। मैले एउटा कुरो के तपाईँहरूको अगाडि भनेको, मैले यो आम सञ्चार माध्यममा अब जस्तै प्रधानमन्त्रीज्यू हुनुभयो चुनावपछि, चुनावको बेलामा तपाईँ यदि सम्झिनुहुन्छ भने के थियो भने चुनाव लगत्तै बाबुरामजीको पार्टी, प्रभु शाह हो कि अरू केही नेताहरू चाहिँ त्यो बाबुराम भट्टराई, अब यिनीहरू चाहिँ अब सबै माओवादीमा हुन्छ र हाम्रो एक किसिमको माओवादीकै उम्मेदवारलाई हामीले जिताउने, हामीले चुनाव चिन्हमा लड्ने, प्रभु शाहलाई हामीले नि सहयोग गर्ने।
सघाउने
तर हामी प्रधानमन्त्री भएको बेलामा हामी कुनै पार्टीसँग चाहिँ एकता पनि गर्न सकेनौँ
को खाँचो पनि देख्नु भएन।
हो कि। अब खाँचो देखियो कि देखिएन, तर हामीले चाहिँ राजनीतिक एउटा दुःसा के छ भने जुन कि चुनावभन्दा अगाडि भयो र खास गरी चुनावपछि पनि जुन किसिमको यो गठबन्धनहरू जुन भन्यो नि, अब त्यसलाई चाहिँ बनाउँदाखेरि चाहिँ त्यसको सैद्धान्तिकरण चाहिँ गरियो। तर अब के हो भने अब त्यसको मूल्याङ्कन गर्ने समय आएको छ कि तपाईँले कङ्ग्रेससँग टुटाएर फेरि एमालेसँग हुने, एमाले टुटाएर कङ्ग्रेससँग हुने, अब यो सबैको पनि एउटा अब चाहिँ एउटा मूल्याङ्कन गरौँ कति त्यो ठिक।
फेरि कङ्ग्रेससँग हुने, दुईटा मिल्ने केही नहुने।
र आगामी दिनमा हामी जुन भन्छौँ नि राजनीतिक कार्यभार एउटा भन्छौँ या पार्टीको कार्यभार के के हुने त, त्यो भनेपछि हामी जसरी भन्दाखेरि हामी चाहिँ वामपन्थी, समाजवादी, डेमोक्रेटिक फोर्सेसलाई चाहिँ एक ठाउँ गर्ने, तर कहिलेकाहीँ हामी चाहिँ त्यही पार्टीभित्र पनि चाहिँ कहिलेकाहीँ अदृश्य रूपमा चाहिँ फुटाउनु पनि केही भूमिका खेल्ने।
अब तपाईँले एकीकरणको कुरा गर्दा अन्य पार्टीसँग पार्टी एकताको कुरा गर्दै गर्दा पार्टीभित्रैकै मान्छेले केही प्रश्न उठाउँदा उसलाई पाखा लाउन खोज्ने, तपाईँहरूको जो प्रचण्ड र जनार्दन शर्माले एउटै मञ्चमा तितो त पोखे नि, एकले अर्कालाई होइन अब यो कुरा छोडिदिउँ हामी मिलेर जान्छौँ भन्ने कुरा त भयो नि।
हजुर हो हो
तर त्यहाँ कुरा के आएन भने प्रचण्डको सचिवालयबाटै जनार्दन शर्माले पार्टी फुटाएर एमालेमा जाँदैछ भनेर हल्ला फिजाइयो भन्ने कुरा आयो, तर को हो भन्ने व्यक्ति पहिचान अहिलेसम्म बाहिर आएको छैन। त्यो गर्दै गर्दा एकातिर आफ्नो पार्टीको नेतालाई पेलेरै जानुपर्छ भन्ने रणनीति देखिन्छ।
होइन, तपाईँले त्यसैको जवाब मैले भने नि पार्टीभित्र अहिले के निर्णय भयो भने यदि यस्तो कुरोहरू भएको छ भने केही जवाब यस्तो भएको छैन भनेर उहाँ र यसको चाहिँ बरु पऱ्यो भने चाहिँ एउटा कमिसन बनाएर चाहिँ यो बारेमा अनुसन्धान, जुन जनार्दनजीले आफै भन्नुभयो कि मलाई चाहिँ खुमलटार बालुवाटार जे भने पनि मलाई नै यसले पार्टी फुटाएर एमालेमा जाँदैछ किसिमको प्रचार गर्यो।
तर
अब प्रचण्डजीले यो कुरो हामीले गरेकै छैन, यो कुरो भएकै होइन। त्यसैले अब यो बारेमा चाहिँ भोलि पर्सि यदि अब उहाँहरूले आफै पनि के कुरा भएको भने अलिकति आफैभित्रको खोज तलास गर्नुहोला, होइन भने पार्टीले एउटा अलि कमिसन बनाएर यसको चाहिँ अनुसन्धान गर्छ जो दोषी भने।
अब विवाद मिल्यो भन्दै हुनुहुन्थ्यो, फेरि एउटा सर्कुलर जारी गर्नुभएछ कि पार्टीभित्र भएका कुराहरू बाहिर गर्नु गलत हो, जसले प्रचार प्रसार गरेको छ त्यसका विरुद्ध डटेर लाग्नुपर्छ नेता कार्यकर्तालाई।
मैले त्यो रूपमा चाहिँ होइन। एउटा कुरो के भने अब जसरी अब तपाईँसँग मै कुरो गरिरहेको छु नि, अब जसरी अहिले के भने मेरो पार्टीका समस्याहरू भनौँ न, हाम्रो पार्टीको आगामीको कार्यभारहरू, हाम्रो पार्टीको आन्तरिक समस्या हो भने कि मूलभूत रूपमा तपाईँहरूले बढी चाहिँ जनार्दनको अहिले यो आएर अहिले बजारको अलि टक अफ the town भन्छ भएको एउटा हो।
तातो कुरा।
तर हामी जस्तोले के भन्छौँ भने हाम्रो पार्टीलाई वैचारिक रूपमा, सैद्धान्तिक रूपमा, सांस्कृतिक रूपमा, सङ्गठनात्मक रूपमा चाहिँ यसलाई कसरी बढाउने, त्यो बलियो बनाउनको लागि चाहिँ आजको समयमा पार्टी लिडर पनि आम जनताको बिचमा भनेको तपाईँको सञ्चार माध्यममा पनि उसले चाहिँ एकाउन्टेबल हुनुपर्छ। उसले अब कति चिजको उसले अब जवाब दिने कुन भाषामा दिने, कहिलेकाहीँ के हुन्छ, कहिले ठाडो भाषा हुन्छ, जस्तै कहिले तपाईँले कसैले गाली गर्नुहुन्छ ठाडो भाषामा, तपाईँले अघि उठाउनु भयो भ्रष्टाचारको कुरो, कहिले हामीले चाहिँ यो कानको यो यो गर भनेर भन्थ्यो, धमिजा काण्ड के के काण्डहरू थियो नि।
हो,
अब अहिले के छ भने पार्टीभित्र भन्नुहुन्छ भने हामीले चाहिँ कुनै त्यस्तो काण्ड चाहिँ घस्न दिएनौँ। एउटा कुरो चाहिँ यो पार्टीको अहिले सबभन्दा ठुलो प्रचण्डजी यसपालि सरकारमा गएपछि कुनै त्यस्तो हुन्छ नि ठुलो घटनाको हुन्छ अब चाहिँ चार्ज लागेको जस्तो चाहिँ छैन कि उल्टै ठुलो भ्रष्टाचारका या राज्यको सम्पत्ति जसले कब्जामा लिए चाहिँ गैर कानुनी रूपमा भोग चलन गरेको थियो तिनीहरूको बारेमा चाहिँ पार्टीले चाहिँ आवाज उठाएर यो सकारात्मक पनि हो।
सरकारमा जाँदा
त्यसैले के भने पार्टीभित्र सकारात्मक कामको लागि चाहिँ पनि कसरी प्रचार गर्ने पनि आम सञ्चार माध्यममा बन्नु पर्यो। जसले हाम्रो पार्टीको यो कार्यकालमा के के राम्रो काम भयो त भन्नु पर्यो नि। जस्तै अब हाम्रो यो प्रधानमन्त्रीजीको तर्फबाट अब वरिष्ठ उपाध्यक्ष जसले के मन्त्रीमा मण्डलमा हुनुहुन्थ्यो उहाँलाई बढी थाहा हुन्छ सरकारको काम भनौँ न, या विभिन्न मन्त्रालयका मन्त्रीहरू हाम्रो छन्, ऊर्जा जलस्रोत मन्त्रालय हामी चलायौँ होइन, अब हामीले सञ्चार मन्त्रालय चलायौँ, पर्यटन मन्त्रालय चलायौँ, त गृह मन्त्रालय चलायौँ, तर हामीले के के काम गर्यो त्यो पनि एउटा जनतामा भन्नु पर्यो र जुन उपलब्धिहरू छ त्यसलाई संरक्षण गर्न पनि आम जनताले अपिल गर्नु पर्यो।
हामीले यो यो गऱ्यौँ भन्नु पर्यो नि। हो, पहिला गृह मन्त्रालय नै चलायौँ।
त्यसैले मलाई के लाग्छ भने जुन आशय के छ भने भित्रको धेरै आन्तरिक जुन कहिलेकाहीँ छ नि कुरोलाई बाहिर ल्याइदिएपछि त्यसले चाहिँ पार्टीलाई हित गर्दैन। त्यसैले पार्टी हितमा चाहिँ बोल्नलाई मलाई लाग्छ प्रतिबन्ध छैन जस्तो मैले बुझ्छु। त पार्टीलाई अहित हुने कुरो कुनै पनि पार्टी नेतृत्वले बोल्नु चाहिँ ठिक होइन। तपाईँले त्यहाँ हाम्रो पार्टीको मात्र होइन, मैले हिजो नेकपा यसको एउटा परिपत्र पनि आएको छ, तपाईँहरूले ख्याल गर्नुभयो होला, घनश्यामजीको हस्ताक्षरबाट आएको छ। त्यहाँ पनि अलिकति भने नेपाली समाजमा जुन किसिमको सामाजिक, खास गरी सामाजिक सञ्जालमा जुन प्रयोग गरेर कहिलेकाहीँ जुन किसिमको अब भनौँ न त्यसलाई मैले अब तल्लो स्तरभन्दा पनि गैर राजनीतिक र कहिलेकाहीँ त्यो मान्छेलाई अब चरित्र हत्याभन्दा कहिलेकाहीँ भन्छ नि हाम्रो नेपालीमा खुइल्याउने गरी, त्यस्तो चाहिँ मलाई लाग्छ त्यस्तो संस्कार भएको नेकपा माओवादीमा छ जस्तो मलाई लाग्दैन है।
सामाजिक सञ्जालको प्रयोग गरेर
त्यो हुन्छ नि दुरुपयोग गर्ने त्यो सामाजिक सञ्जालको त्यस्तो किसिमको छैन।
दुरुपयोग गरेर नेतामाथि प्रहार गर्ने।
तर एउटा कुरो के छ भने तपाईँको यो प्रहारलाई हाम्रो पार्टीको मान्छे त अनुशासनमा बस्ला, तर 3 करोड नेपाली जनता त जसलाई कति कुरो म चित्त बुझाएको छैन भने त्यसलाई चाहिँ तपाईँले भनौँ न, मैले अघि नै भनेको थिएँ, म धेरैचोटि यो कुरो चाहिँ पार्टीमा पनि भनिरहेको छु कि अहिले जुन किसिमको यो औद्योगिक क्रान्ति भइरहेछ, जसलाई हामी को इन्डस्ट्रियल रिभोल्युसन 4.0 भन्छौँ, भोलिको विश्व कस्तो होला यो आर्टिफिसियल इन्टेलिजेन्सदेखि यो रोबोटिक्स दुनियाँहरू भइसकेपछि भनौँ न यो मसिन लर्निङ भन्छ, डाटा साइन्स भन्छ, अहिले धेरै कुरो छ, what we call the emerging technology. त्यसले भोलि नेपाली समाजको स्वरूप कस्तो गर्ला होइन, त्यसको बारेमा चाहिँ पार्टीहरूले चाहिँ आफै गम्भीर रूपमा सोच्नु पर्यो।
कस्तो बनाउला।
र यसैमा अहिले के छ भने कि अहिले जुन पार्टीले तपाईँको चाहिँ त्यो इन्फर्मेसन टेक्नोलोजी भनौँ न या डिजिटलाइजेसन या डिजिटल जुन ट्रान्सफर्मेसनकोलाई अङ्गीकार गर्न सकेन र त्यसको उपयोग गर्न सकेन, त्यो पार्टीलाई पनि आगामी दिनमा धेरै गाह्रो छ। र आम जनताको लागि के छ भने यो मानेमा चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र धेरै पछाडि छ। त्यसैले अहिलेको युगको जुन यो प्रवाह जुन छ विज्ञान प्रविधि र सूचना प्रविधिको, त्योसँग चाहिँ नेपाली समाजको एउटा तब्का जसलाई कि हामीले यो साइबर जेनेरेसन भन्छौँ, कहिले के अरे डिजिटल युवाहरू या नेक्स्ट के के शब्दहरू चाहिँ अहिले नयाँ नयाँ शब्द ल्याउँछ हो कि, त्यो युवा चाहिँ अहिले हेर्नुभयो भने अहिले पनि पार्टीमा के प्रश्न उठाएको छ भने हिजो आजकै यदि मिडियामा हेर्नु भने जस्तै हामी पार्टीको त्यत्रो पार्टी भएको हामी यो सबभन्दा घना र आर्थिक रूपमा सम्पन्न भएको उपत्यकामा हाम्रो पार्टी चाहिँ भन्नुहुन्छ भने धेरै कमजोर छ। त्यसैले यो सबै कुरोलाई चाहिँ जुन अघि भने नि मैले पार्टीको यो बैठक र आउने केन्द्रीय समितिको बैठकलाई यो सबै विषयवस्तुमा चाहिँ पार्टीका केन्द्रीय नेतृत्व, पार्टीको अरू नेतृत्वहरूसँग चाहिँ व्यापक छलफल गरेर हाम्रो आगामी कार्यदिशा कस्तो होला त्यतातिर चाहिँ तयारी गर्नुपर्छ। र दुर्भाग्य के छ भने यो दिन प्रतिदिन अहिले अब हामी कहाँ एक त पढ्ने संस्कृति नै कम छ, त्यसमा पनि हामी के भन्छौँ यो क्लासिकल लिट्रेचर भन्छ के, मार्क्सिस्ट लिट्रेचर वर्गीय किसिमको पढ्ने त धेरै कम नै भइसक्यो। त्यसैले तपाईँले नपढिकन न सैद्धान्तिक रूपमा वैचारिक रूपमा यीको ज्ञान हासिल नगरिकन अबको आगामी दिनको राजनीति त के छ भने अझै नेपालको सन्दर्भमा यसको जुन भू राजनीति भन्छौँ हामी, त्यो हिजो एक किसिमको थियो।
ज्ञान हासिल नगरिकन
जसैले हिजो चाहिँ कहिले हामी भारतसँग कुरो बढी गर्छौँ, कहिले चिनको कुरो गर्छौँ हामी, कहिले हामी अमेरिकाको कुरो गर्छौँ, हो कि। यो सबै यो जुन भू राजनीति र प्रविधिको विकासमा छ नि, अबको नयाँ नेतृत्व चाहिँ नयाँ किसिमले चाहिँ सोच्ने, विश्लेषण गर्ने र त्यो अनुसारको गतिविधि अगाडि बढाउनु चाहिँ हाम्रो लागि ठुलो चुनौती र त्यसको लागि पार्टीले धेरै ठुलो गृह कार्य गर्नुपर्छ। त्यसैले भन्न खोजेको के भने अब चाहिँ हामी आन्तरिक झगडाहरू सानोतिनो नअल्झिने, अब चाहिँ हामी आगामीको कार्यभार जुन छ त्यसमा चाहिँ गम्भीरतापूर्वक लाग्नुपर्ने अहिले पार्टीको जिम्मेवारी छ।
अगाडि बढ्नु पर्यो। अब पार्टीहरू तपाईँले भने जस्तै नेकपा एकीकृत समाजवादीसँग पनि एकता गर्नका लागि अगाडि बढिरहेको, त्यो सँगसँगै विप्लवसँग पनि पार्टी एकता लागि अगाडि बढिरहेको भन्ने कुराहरू आइरहेका छन्। विगतमा आफ्नो पार्टीका धेरै नेताहरू अहिले कोही एमालेमा छन्, कोही बाहिरै छन्, अब बाबुराम भट्टराई एक्लै हुनुहुन्छ हैन, त्यो जोगाउन सक्नु भएन। अब छिन्न भिन्न भएका पार्टीहरू फेरि जोड्न त कठिन छ नि त, कठिन लाग्दैन?
अब मैले हेर्नुहोस्, एउटा कुरो चाहिँ तपाईँले स्पष्ट रूपमा के भन्नुपर्छ भने मेरो आफ्नो व्यक्तिगत रूपमा लागेको, अहिले यो 10 वर्ष जुन खास गरेर वामपन्थी पार्टीहरूको एकीकरण पनि भयो, फुट पनि भयो र यो सबै हामी चाहिँ 10 वर्षदेखि चाहिँ रेकर्डेड छ।
झेलिरहनु भएको छ।
पहिले धेरै कुरो रेकर्डेड हुँदैन थियो। अहिले म योभन्दा अगाडि तपाईँको बागमती टेलिभिजनमा के भने, अर्को टेलिभिजनमा के भने, रेडियोमा के भने, पत्रिकामा इन्टरभ्यू भने त सब रेकर्डेड छ। त्यो आधारबाट के देख्छ भने कि अहिले एकीकरण जसै हामीले एकीकरण गर्नुपर्छ भन्यो, भोलिपल्ट नेकपा यसको के आयो भने प्रवक्ताको हाम्रो एकीकरणले एजेन्डै छैन भनिदियो।
हाम्रो कुरै भएको छैन भन्नु।
हामी त अहिले हामी केन्द्रीय समितिको बैठक बोलाएछौँ, हाम्रो होइन, उनीहरूको राजनीतिक रूपमै अहिले कुनै पार्टीसँग हामी एकीकरण गर्ने बेला छ नि, अरू अरू आयो भने भनेको हामी आफ्नो पार्टी चाहिँ जस्तै माओवादीले चाहिँ आफ्नो पार्टी चलाउँछु भनेपछि त्यही अनुसारले चाहिँ नेकपा यस पनि म पार्टी चलाउँछु भनेको छ। अब जहाँ बाबुरामजीको भन्नुभयो त्यो पार्टीमा फुट आइसकेको छ, महेन्द्रजी चाहिँ हामीसँग आउने भएर अब उहाँको कहिले प्राविधिक कुरोहरू छ। विप्लवसँग के हो भने कुरो कुरो चाहिँ भइरहेछ, कुरो चाहिँ टुङ्गिरहेको छैन हो कि। अब किन टुङ्गिरहेको छैन त्यसको चाहिँ अब केही चाहिँ उहाँहरूले नि बुझ्नु होला के के कुरोले समस्या छ।
पार्टीभित्र पनि समस्यै छ।
अब प्रभु शाहहरूले त अब भन्नुहुन्छ भने मैले एकाचोटि उहाँको पार्टीको सिनियर लिडरहरूसँग भन्दाखेरि चाहिँ उहाँहरू पनि अहिले चाहिँ अब उहाँले नदेख्ने किसिमले के हुन्छ भने अहिले प्रभु प्रचण्डजीसँग गएर केही फाइदा छैन हामीले भनेपछि के हो भने अब सबैजना अहिले के छ भने 84को चुनावभन्दा अगाडि पहिले सबैले आफ्नो आफ्नो चाहिँ सङ्गठन जति सक्छ बलियो बनाउने, अनि 84को चुनावभन्दा अगाडि चाहिँ अब राजनीतिक रूपको सिटको तालमेल हुन्छ कि कुनैको जसै पोहोर भनौँ न हामीले प्रभु शाहलाई दियौँ, सहयोग गऱ्यौँ, बाबुरामले गऱ्यौँ, अब कङ्ग्रेसहरूसँग त 5 पार्टी हामीले मोर्चै बनाएर लड्यौँ, संयुक्त रूपमा गऱ्यौँ होइन। योभन्दा अगाडि एमालेसँग हामी चाहिँ संयुक्त घोषणापत्र नै लागू गऱ्यौँ। त्यसैले अब यो 84सम्ममा नेपालको राजनीति कता जान्छ, कुन अवस्था हुन्छ, त्यो बेला देशभित्रको शक्ति सन्तुलन र बाहिरी शक्तिहरूले नेपालमा आफ्नो कसरी प्रभाव र वर्चस्व जमाउँछ त्यसमा चाहिँ धेरै कुरो भर पर्छ।
कता जान्छ, चुनाव जित्न सकिन्छ कि सकिन्न?
आजको मितिमा म के लाग्छ, कुनै पनि पार्टीहरू बिचको पार्टीहरू भनेको मैले अलि एस्टाब्लिस्ड, चाहे त्यो तपाईँले यसको कुरो गर्नुहोस् या विप्लवको कुरो गर्नुहोस् या हाम्रो प्रभु शाहको या अरू माओवादीको छ नि, अब कुनै कोही कुनै पार्टीबाट असन्तुष्ट भएर आउने जाने यो चल्ने होला, तर पार्टीगत रूपमा चाहिँ त्यो होला भनेर मैले धेरै आशावादी छैन।
अब तपाईँहरू त फेरि पार्टी एकता हुँदैछ भन्नुहुन्छ त फेरि नेताहरूले त भनिरहेका छन्।
होइन, अब यो के छ भने होइन, एउटा कुरो के भने दुईवटा कुरो छ क्या।
तपाईँले साँचो कुरा बताउनु हो,
एउटा कुरो चाहिँ नारा हो, एउटा कुरो मैले तपाईँलाई यथार्थ भनिदिएको। हामी के हो भने एउटा नारा सधैँ हाम्रो के हुन्छ भने हामी चाहिँ वामपन्थी एकताको लागि चाहिँ सधैँ चाहिँ प्रयास गरिरहनेछौँ। त्यो प्रयास भेटघाटमा होला, त्यो प्रयास जस्तै संयुक्त समाजवादी मोर्चामा होला। अब त्यो मोर्चाको पनि अलिकता राजनीति र सङ्गठनात्मक रूप कुन रूपमा जान्छ भने अहिलेसम्म पनि त्यो टुङ्गो छैन।
टुङ्गो छैन।
त्यसैले यो सबै के हो भने हामीले कति कुरो सैद्धान्तिक हुन्छ। सैद्धान्तिक रूपमा के हो भने हामी चाहिँ नेपालको कम्युनिस्ट मात्र होइन, कम्युनिस्ट, वामपन्थी, प्रगतिशील र रूपान्तरणकारी शक्ति, राजनीतिक शक्तिहरूको बिचमा मिल्नेसँग मिल्ने, जोसँग सहकार्य गर्ने भनेको मिल्नेसँग मिल्ने भने एकता गर्ने, जोसँग सहकार्य गर्छ मोर्चागत गर्ने, होइन। त्यसैले यो सबै के छ भने यो राजनीतिको यो ट्रेन्ड भन्छ नि। अब जस्तै तपाईँले केही सुन्नु भने कुनै नेताले अब यही सरकार धेरै दिन टिक्दैन भनेर भने हुन्छ।
त्यो फेरि
त्यसले हाम्रै पार्टीका नेताहरूको पनि कहिलेकाहीँ या अरूको पनि जुन भनौँ न, मैले भनेको हाम्रो पार्टी बाहेकका
अस्ति अध्यक्षज्यूले नै भन्दै हुनुहुन्थ्यो आर्जुलाई उहाँ सम्मान दिएपछि एमाले छटपटायो भनिसक्नुभयो नि।
होइन, त्यो ठिक छ। मैले भन्न खोजेको भने त्यो इन्डाइरेक्टली के हो भने अप्रत्यक्ष रूपमा अहिले के छ भने यो सरकार चाहिँ अब कतिजनाले दसैँ पछि यो काट्दैन भन्ने भन्छ, कोही चाहिँ भारतीय विदेश सचिव आएर के सन्देश दिए भन्छ, बिचमा के आयो माधव नेपालजीलाई प्रधानमन्त्री बनाउने पनि कुरो आयो। अब यस्तो कुरोहरूले नेपालको राजनीतिमा अहिले के छ भने हामी चाहिँ एउटा हुन्छ नि एस्टाब्लिस्ड भन्छ नि, अलिकता यो पार्टीको नेतृत्वको, अब मलाई थाहा छैन आज कङ्ग्रेसको पार्टीको बैठकले के के निर्णय गर्यो, अब त्यो आउँदै होला। त्यसैले हरेक पार्टीभित्रलाई अहिले के छ भने नेपाल चाहिँ 2072 सालमा संविधान बन्यो, हामीले दुईवटा चुनाव लड्यौँ, दुईवटै चुनावका आफ्नै मोडालिटिज भए। एउटा चुनावमा हामी एमाले र कम्युनिस्टहरू एकतिर बढी भयो, कङ्ग्रेस अर्कोतिर भएर धेरै तल गयो भनेर अर्को चुनावमा कङ्ग्रेस कम्युनिस्ट भनेको हामीसँग मिलेर लड्यो, एउटा अर्कै राजनीतिक अहिले शक्ति राजनीतिक समीकरण बनेको छ। अर्को के छ भने कि अब अहिले जसरी अहिले दुई पार्टीको जुन सरकार बनेको छ अरूलाई पनि साथ लिएको छ। अब उहाँहरूले चाहिँ संविधान संशोधनको कुरो, संविधान संशोधनमा सबले के भन्छ होइन हामी अग्रगमनको कुरोतिरको मात्र कुरो गर्छौँ। त्यसैले केही कुरो अब के छ भने जुन हामी नेपाली राजनीतिको जुन छ नि संविधान बनाउँदाखेरिको तपाईँ अवस्थाको कल्पना गर्नुहोस्। आज नेपालको जुन अवस्था छ, नेपालको युवाहरूको विदेश पलायनको कुरो हेर्नुहोस्, नेपालको ब्याङ्कमा पैसा जम्मा छ, उद्योग गर्नलाई कोही पैसा लिन चाहँदैन, हो कि सरकारलाई राजस्व उठ्दैन, कर्मचारीलाई र अरूलाई कसरी तलब भत्ता खुवाउनेछ।
तलब दिन सक्दैन।
यो समग्र जुन छ नि यो परिवेशमा अहिले तपाईँले भोलि नेपालको राजनीति। त्यसैले एउटा कुरो के छ भने म धेरै पहिले एकजना हाम्रो भारतीय मित्रले भनेको कुरो सम्झिन्छु क्या, नेपाल के राजनीति में जिसका चलता वो समझता नहीं है, जो समझता उसको चलता नहीं है भनेको अहिले नेपालको राजनीति बुझ्न पनि गाह्रो छ। अब हामीहरू त एउटा पुस्ता पञ्चायत व्यवस्था फाल्यौँ, राजतन्त्र फाल्यौँ, अब समाजवाद निर्माणको कुरो हामी गर्दैछौँ, 21औं शताब्दीको समाजवाद। त्यसको लागि हामीहरू जस्तो पुस्ता अब चाहिँ बिस्तारै आराम गर्न जानु पर्यो। नयाँ पुस्ताहरूलाई चाहिँ ल अब नेपालमा चाहिँ समाजवाद 21औं शताब्दी निर्माण गर्नको लागि चाहिँ ठाउँ पनि दिनु पर्यो, सहयोग पनि गर्नु पर्यो, दिशानिर्देश पनि गर्नु पर्यो जस्तो मलाई लाग्छ।
अब तपाईँहरूले यसो भनिरहँदा माओवादी भ्रष्टाचारका फाइलहरू निकै खोल्यो र कारवाही गर्न पनि तयार रह्यो भन्ने माओवादीले अहिले चाहिँ जुन भ्रष्टाचारको कुरा आएको छ यसमा चाहिँ हदम्याद राख्नुहुन्न भनेर कडा रूपमा किन प्रस्तुत हुन सकेन?
हजुर, ओहो ओहो,
यो 5 वर्षको हदम्याद राख्नुपर्छ भन्ने कुराले तपाईँहरूमाथि पनि प्रश्न उठाउँछ नि त फेरि।
होइन, अब हामी अब यस बारेमा अब पार्टीले अब संसदमा मुख कुरो तपाईँले भनेको संसदमा यो आवाज उठ्नुपर्ने, राज्य व्यवस्था समितिमा।
राज्य व्यवस्था समितिमा अहिले छलफल चलिरहेको छ,
अब त्यो तपाईँले भन्नु जस्तै दुईवटा छ क्या। अहिले के छ भने करिब करिब सबै पार्टीको एउटा तहको नेतृत्वले चाहिँ यसलाई चाहिँ समय सीमा राख्नुहुन्न। यदि त्यो समय सीमा नै राख्ने हो भने हामीले चाहिँ बाध्य भएर चाहिँ हामीले चाहिँ सडक आन्दोलनतिर सोच्नुपर्ने चाहिँ अवस्था हुनसक्छ यो बारेमा।
तर नेताहरूले हिजो प्रधानमन्त्रीले भन्दै हुनुहुन्थ्यो सांसदले जे गर्छन् त्यही ठिक छ भन्दै हुनुहुन्थ्यो।
होइन
त्यस्तो कुराले त भएन नि त।
यो
जस्तो राज्य व्यवस्था समितिमा माओवादी अध्यक्ष प्रचण्डले पनि आफ्नो कुरा राख्नुभयो, तर उहाँले पनि भन्न सक्नु भएन। सांसदको कुरा के हुन्छ त्यसमा चाहिँ छलफल गरौँ भन्नुभयो। एउटा अडान त लिनु पर्यो नि त।
होइन, अब यसमा के छ भने तपाईँले अब मलाई कुन रूपमा भयो त्यति मैले फलोअप गरेको छैन। तर हामी के भन्छौँ भने भ्रष्टाचारीलाई त कहिले मृत्यु उपरान्त भन्छ नि पनि राज्यले चाहिँ उसले चाहिँ ठिक मान्छे थिएन, गर्नेहरू त्यो पनि गरेका छन्। तपाईँले धेरै ठाउँमा एकदम राष्ट्र निर्माताहरू भन्ने त्यसको टाइममा कति देशहरूले एकदम प्रगति गरे भएको, तर त्यहाँ भएको भ्रष्टाचारहरूले गर्दाखेरि त जेलहरू जानु परेको त धेरै दृष्टान्तहरू छ नि संसारमा अघि।
तर हजम्याद राखिदिएपछि त्यो हाम्रो पाला आउँदैन भन्ने होला नि।
त्यसैले अब यो हेर्नुहोस् दुईवटा छ कि एउटा विधान कानुन लेख्ने भयो। तपाईँले अहिले बङ्गलादेशमा त प्रधानमन्त्रीज्यूको त कति बहुमत थियो भन्नुहोस् न।
अहिले
शक्तिशाली प्रधानमन्त्रीलाई एउटा सानो भनौँ विद्यार्थीको आन्दोलन, अझै राजनीतिक पार्टीको आन्दोलन पनि होइन ले, अब त्यसको पछाडि अरू के शक्तितिर नजाउँ म, तर के भन्छ बाहिर देखेको चाहिँ एउटा विद्यार्थी आन्दोलनले यो क्षेत्रको एउटा शक्तिशाली, यो क्षेत्रको one of the strong ladies, शक्तिशाली प्रधानमन्त्रीलाई चाहिँ देशबाट नै निकाल्न बाध्य हुनु पर्यो, कतिसम्मको त्यो छ।
विद्यार्थी आन्दोलनले लगेडिदियो, देश छोड्नु पर्यो।
त्यसैले तपाईँले ऐन कानुन बनाउँदाखेरि धेरै कुरो विचार गर्नुपर्छ कि मैले यदि ठिक किसिमले गरेन भने अहिले मैले पारित गरौँला, तर भोलि जनताको जसलाई जनबल या जनआन्दोलनको बलमा हिजो त राजतन्त्र फाल्यो, प्रजातन्त्र फाल्यो भने यस्ता ऐन कानुन त कति फालिन्छ कति फालिन्छ। त्यसैले भ्रष्टाचारबाट अब चाहिँ को पुस्ताले चाहिँ अब भ्रष्टाचार भनेको अहिले कस्तो छ भने तपाईँले हरेक कुरो यो जुन मैले अघि नै सूचना प्रविधि, सञ्चार प्रविधि, तपाईँले लगाएको लुगा कुन हो, मैले लगाएको कुन हो, तपाईँको नयाँ हो कि कुन ब्रान्डको हो, मेरो के हो, मेरो फेसको के हो, कहिलेकाहीँ अब भनौँ न आम सञ्चारमा आयो हुन्छ नि कसले कतिको के लुगा लगायो, कसले कसरी के गर्यो।
कति पर्छ?
त्यसैले सबैको मूल्याङ्कन जनता के छ भने नदेख्ने किसिमले जुन छ नि उसको हृदयमा मूल्याङ्कनहरू गरिरहन्छ। र जब यो के हुन्छ भने राज्यले त्यो कुरोलाई अनदेखा गर्यो भने या त्यसको असन्तुष्टिलाई सम्बोधन गरेन भने या उसको सरोकारलाई सम्बोधन गरेन भने यो त यसै गरी हो नि। तपाईँको विद्रोह कब हुन्छ? जब असन्तुष्टिहरू तपाईँले अरू अरू कुरोहरू सम्बोधन गर्नुभयो भने एउटा स्टेजमा आन्दोलन हुन्छ। त्यो आन्दोलन कहिले नेपालमा सबै आन्दोलनहरू वार्तामा टुङ्गिएको छ, कति ठाउँमा वार्ता नगरिकन पनि विद्रोहमा फालिएको छ।
विद्रोह भइरहेछ।
जस्तै नेपाल यो मानेमा चाहिँ धेरै मैले के भन्छु भने भाग्यमानी देश हो। तपाईँले यहाँ भन्नुहुन्छ हामी राजाको संवैधानिक राजतन्त्र 46 सालमा गर्दाखेरि पनि आखिर त्यो राजा यहीँ बसे, अब पछि विभिन्न कारणले त्यो भयो। त्यत्रो 62-63को आन्दोलनमा हामीले होइन त्यत्रो त्यो भए पनि राजा अहिले चाहिँ गएर के भन्छ त्यो बालाजुमा के भन्छ त्यसलाई नागार्जुन दरबारमा, दरबारै हो त्यो पनि गएर बसिराख्नु भएछ।
यही जनताको सेवा गर्छु भनेर बसे नागार्जुन।
भनेपछि यो देशमा के छ भने अझै पनि आम जनतामा आन्दोलनहरू भए पनि राजनीतिक नेतृत्वले चाहिँ यसको समाधान चाहिँ खोज्नमा चाहिँ क्षमता राख्छ जस्तो मलाई लाग्छ।
अब यो सरकार कङ्ग्रेस एमालेको सत्ता समीकरण, यो समीकरणले काम गर्छ त?
हजुर।
संविधान संशोधनका कुरा पनि उठेका छन्, तपाईँलाई के लाग्छ?
अब मैले के लाग्छ भने यो एउटा मधेसमा भन्छ कि छोटी मिउ बढी बात भन्छ। अब हामीहरू चाहिँ अब धेरै म व्यक्तिगत रूपमा तपाईँले मलाई सोध्नु तपाईँलाई के लाग्छ, म धेरै निर्णायक पदको मान्छे होइन, माथिल्लो भन्छ नि, टप भने चाहिँ होइन, तर मैले जति नेपालको राजनीति देखेको छु र जति नेपाल राज्यलाई बुझेको छु, किनभने म कुनै समय कर्मचारी भएँ, कुनै समय अलिकता निजी भनौँ न आफ्नै व्यवसाय पनि गरेँ, कुनै समय मन्त्री भएँ, तर अहिलेको जुन नेपालको प्रशासन यन्त्रले छ नि, मान्छे ओलीजीले जति कुदे पनि जति गफ गरे पनि धेरै डेलिभरी गर्न सक्नुहुन्छ मलाई लाग्दैन। किनभने अहिलेको जुन हाम्रो राज्यको संयन्त्र जुन छ, हामी के भन्छौँ, एउटा शब्द छ the total स्टेटको क्यापेसिटी, हाम्रो राज्यको जुन क्षमता छ नि त्यो डेलिभरी गर्ने, ठेकदारले एउटा पुल बनाउन सक्दैन, भत्किरहन्छ, इन्जिनियरले प्रोपर आफै डिजाइन गर्न सक्दैन,
पुल बनाऊ भनेर अनसन बस्नुपर्ने हुन्छ।
भन्छ भनौँ विभिन्न। मैले के भने अब हामीले ओलीजीले कमसेकम के भन्नुभएको थियो भने मैले चाहिँ आफ्नो टाइममा चाहिँ ट्विनको विस्थापित गर्छु भनेको थियो। अहिले त ट्विन पनि बाहेक त भन्दा वर्स्ट अवस्थामा छ नि। अझै त अब यो जुन जलवायु परिवर्तनले गर्दाखेरि कति पुल बगाउने हो, कति भएको, त्यो बेलामा चाहिँ कमसेकम हाम्रो मुलुकलाई चाहिँ जनताको आधारभूत आवश्यकतालाई मात्र सम्बोधन गर्न सक्यो भने नेपाली जनता चाहिँ राज्यबाट खालि पाउने जुन सेवा प्रवाहहरू छ नि त्यो चाहिँ भोलि आजभोलि त गाउँघरतिर के भन्छ, ए हजुर दुई चार पैसा लिएर मेरो काम बरु चाँडै गरिदियो हुन्थ्यो, ठिक किसिमले गरिदिन्थ्यो भने नेपाली जनतामा भ्रष्टाचार भने ठुलो तपाईँले यहाँ एउटा हो।
करोडौँका सोध्छन् अनि
तर नेपाली जनता कस्तो भइसकेको छ भने बरु मेरो सानो जुन छ नि तेरा दस्तुर, म मधेसको मान्छे गइरहन्छु क्या, उनीहरू के भन्छ, ए हजुर 150 भन्ने चलन छ कि मधेसमा, भनेको थोरै पैसा लिएर ए खरदार मुखिया सुब्बा हाकिम होइन ले मेरो काम गरिदिनु, ऊ बरु त्यसको ज्याय गर्छ, हजुर मेरो गएर अलिअलि पैसा खर्च गरेर काम भइगयो भने ऊ आज खुस हुन्छ।
100 200 रुपियाँ हो।
त्यसैले यो जुन राज्यको हाम्रो जुन यो अहिले संयन्त्र जुन नदेख्ने किसिमको जुन यो के भन्छ राज्य सेवा, तपाईँले चाहे भनौँ सवारी लाइसेन्स दिने, अहिलेको प्रविधिले त्यति सजिलो गरिदिएको छ तपाईँले है, तपाईँले क्यामेरा लगाइदिनु उसको के ठिक बेठिक तुरन्तै त्यहाँ देखिन्छ, एआई लगाइदिनु उसले परिणाम दिइदिन्छ हगि।
संयन्त्र छ,
तर हामी एउटा लाइसेन्स दिन सक्दैनौँ, कहिले नागरिकताको झन्झट भन्छौँ, कहिले त्यो राष्ट्रिय परिचय पत्रको लागि वृद्ध मान्छेहरू गाउँबाट आयो कति पर्खिरहेछ भनेपछि राज्य जुन कुनै चिज लागू गर्छ भने त्यो माध्यम पनि हाम्रो माथिको नेतृत्वले चाहिँ फरमान जारी गरेर हुन्छ, उहाँलाई यथार्थता सायद धेरै थाहा नहोला या थाहा पाउने कोसिस गर्दैन।
लाइसेन्स पाएन भनेर।
कर्मचारी तन्त्रले त्यो सानो कुरो भएन भने हुर्किन्छ। अहिले झन् अन्तिम समय त के छ भने मैले धेरैजनासँग कुरो गरेँ भने यो कर्मचारी तन्त्रमा एउटा के हुन्छ भने कलम चोप्ने सुन्नुभयो होला, कलम चोप्ने त्यहाँ लेख्नु पऱ्यो नि टिप्पणीमा, सिफारिस गरेको सदर गर्नै खोज्दैन अरे, किनभने सबैलाई डर छ केही फस्यो भने हामी फस्छौँ, नेताहरू चाहिँ फस्दैन, त्यसैले म किन फस्ने।
किनकि भोलि म फस्छु।
त्यसले के उपज गरिदियो भने सानोतिनो मेरो अंश आउँछ भने मैले चाहिँ त्यहाँ हेर्छु, त्यो पनि धेरै रिस्क नहुने गरी, होइन ठुलो रिस्क हो भने मैले किन लिने। त्यसैले आज तपाईँ हेर्नु भने सार्वजनिक संस्थानहरूको बिचली छ, जबकि अरू मुलुकमा तपाईँले भनौँ न यो डिडिसी भन्ने संस्था छ दुग्ध विकासले, अब अर्बौँ रुपियाँ किसानको चाहिँ दिएको छैन।
दुधको पैसा पाएन भन्ना छन्।
ए भाइ तिमीले यदि चिज किन्यौ दुध मलाई नदिन्छ त्यो, तर उसले के गर्छ जुन यस्तो पोलिसी गर्छ कि करप्सनको नाममा कहिले भारतबाट दुध किनेका छन्, कहिले के गरेका छन् है। भनेको के भने हामीले त्यो जुन पठाउँछौँ यस्तो भनौँ न, जस्तो मैले सुपार उदाहरण दिएँ, चाहे त्यो किसानको खास गरेर दुध किसानको त्यत्तिकै मारमा छ, उखु किसानको त्यत्तिकै मारमा छ, मल गोदाममा छ, डेलिभरी गर्न सक्दैन भन्छ कुनो। यी सबै जुन हाम्रा जुन मैले भने नि जुन हाम्रा यो कन्स्ट्रेन्ट यो यसको जुन छ त्यसमा चाहिँ यो जुन तपाईँले सोधेको प्रश्नको मैले एक शब्दमा जवाब दिएको, चाहे त्यो प्रचण्डजी होस् कि ओलीजी होस्, दुई तिहाईको एक्लैको कुनै सरकार आए पनि जबसम्म हामी राज्यका संयन्त्रहरूको पूर्ण संरक्षण र कानुनीगत त्यो उसको अधिकार र कर्मचारी तन्त्रको यो के भन्छ मेन्टल मोरल जबसम्म हामी बुस्ट गर्ने किसिमको काम गर्दैनौँ तबसम्म यो सरकार आओस् कि अर्को सरकार फेरि प्रचण्डजी जो जुन आए पनि धेरै कुरो चाहिँ डेलिभरी गर्न सक्छ भनेर।
संयन्त्र छन्। यो सकिँदो रहन्छ भनेर के गर्ने प्रयास त गर्नु पर्थ्यो नि त फेरि।
किनभने तपाईँले हेर्नु न, आखिर सुन्नु न, प्रचण्डजीकै सरकारको पालोमा पनि त्यो दुध किसानको पैसा बाँकी छ भने के थाहा छैन र? ज्ञापन पत्र दिएको छ किसानहरूले, सहकारीका मान्छे धरना बसेका छन्
उद्योगीको पैसा उठाउनु बाँकी छ, बिजुलीको बक्यौता।
होइन होइन। भनेपछि राज्य संयन्त्रमा जुन किसिमको हाम्रो यो भ्रष्टाचारको भाइरस या यो जो मानसिक रूपमा या बोल्ड डिसिजन लिने क्षमताको विकास जुन छ नि, या हामीले भनौँ भने संसद छ, अब त्यो धेरै कानुन बनाउनु पर्छ यत्रो वर्षदेखि, तर संसदले के भन्छ, सरकारले के भन्छ काम दिएन त्यसैले संसद बन्द गर्ने भनेपछि संसदको मूल भूमिकाकै बारे हामी कहाँ धेरै प्रश्नहरू उठिरहेको भएर छ कि सांसदहरू चाहिँ डेभलपमेन्ट अफिसर या डेभलपमेन्ट गर्ने हो कि ऐन कानुन बनाउने हो? संसदमा बस्ने, संसदीय कुरो बुझ्ने, कानुन बनाउने, त्यो कानुनलाई अरू कानुनसँग नबाज्ने गरी त्यो सबै गर्नको लागि त त्यो चिज गर्नको लागि चाहिँ अझै पनि हाम्रो राज्यको क्षमता, किनभने तपाईँको सांसदलाई पनि भोलि अर्कोचोटि चुनाव लड्नलाई आफ्नो चुनाव क्षेत्र नगएर एउटा सानोतिनो कुरो नगएर त्यो आफ्नो भोटर र सोटरलाई खुस नपारिकन फेरि सत्ता जाला हुने डर।
तर संसद रित्तो हुन्छ।
त्यसैले त्यो अर्को जुन यो नयाँ संस्कृति भन्छु म त्यसलाई, तपाईँलाई अघि पनि मैले यो एउटा नयाँ संस्कृति भनेको अब अलिकता यो त्यागको, हाई मोरलको हुन्छ नि, उच्च नैतिक बलको चाहिँ मुलुकले खोजेको छ, नैतिकवान व्यक्तिहरू हो कि। अब त्यसको लागि चाहिँ हामी तपाईँले अब यो नैतिकवान व्यक्तिसँग अहिलेको जुन यो अब हामी भन्छौँ उपभोक्तावादी या भौतिकवादी जुनमा छ उसको पनि क्षमताले पुग्दैन।
भेटाउनै मुस्किल छ।
त्यसैले हामी नदेख्ने किसिमको एउटा सङ्कटबाट गुजिरहेका छौँ, एउटा चाहिँ ट्रान्जिसनबाट हामी गुजिरहेका छौँ। त्यो बेलामा चाहिँ अब सबै हामीहरू जो जो जिम्मेवार नागरिक छौँ सबैले चाहिँ आफ्नो ठाउँबाट, तपाईँले हेर्नुहोस् न अब कति पीडादायी घटना छ। अब संसारमा चाहिँ विश्वविद्यालय भनेको त्यहाँ हामी प्राकृतिक एकाडेमिक वातावरण हुने ठाउँमा यो देशको चाहिँ त्यो रजिस्ट्रार रेक्टरहरू चाहिँ सुरक्षा नभइकन म जान सक्दैन भन्छ।
सुरक्षा भएन भन्दैन,
भनेपछि हामी कुन अवस्थामा छौँ कि हामी शैक्षिक जगत या त्यो पढ्ने विद्यार्थीहरूको मनस्थिति मानसिकता कस्तो छ, यो एउटा विश्वविद्यालयका मात्र होइन, म अरू अरू विश्वविद्यालयसँग कुरो गर्छु, कहिले तालाबन्दी गर्ने, कहिले कतिवटा ताला लगाउने, कसरी ताला खोल्ने हो कि।
समस्यै समस्या देखिन्छ,
अब यो सबैलाई तपाईँले जबसम्म अब जुन अघि नै मैले बोल्ड डिसिजन तपाईँले कानुनसम्म निर्णय त संविधानमा अहिले शिक्षकलाई भने चाहिँ स्थानीय तहमा बस्नु, ऊ भन्छ म नबस्छु, म आन्दोलन गर्छु, आन्दोलनबाट जे पनि प्राप्त हुन्छ।
गर्न सकिँदैन।
त्यसैले त्यो यो सबै कुरोलाई बुझाउने, यसलाई चाहिँ नयाँ मार्गदर्शन गर्नको लागि चाहिँ हामीले धेरै ठुलो मेहनत, धेरै ठुलो सेक्रिफाइस र धेरै ठुलो माथिक नैतिक बल भएको पार्टीभित्र चाहिँ सरकारभित्र चाहिँ नेतृत्व चाहिन्छ।
हस्, धेरै धेरै धन्यवाद।
ल धन्यवाद बालकृष्णजी।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ नेकपा माओवादीले के गरिरहेको छ र पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा पनि कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका सचिव गणेश शाह। हस् त अहिलेलाई वार रुम यति नै। अर्को साता नयाँ विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।